162 जनाको 160 जनाको चाहिँ नगरसभाको अधिकारलाई हनन गर्दै गर्दा प्रमुखज्यू, तपाईँले त्यो नीति तथा कार्यक्रम कतिजना सदस्यहरूको बिचमा राखेर छलफल गरेर लिएर आउनुभयो? मेरो प्रश्न तपाईँलाई।
यथासम्भव नै हुन्छ त्यो।
सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ। प्रमुखले उपप्रमुखको अस्तित्वलाई नस्वीकार्ने, उपप्रमुखले वडा अध्यक्षको अस्तित्वलाई नस्वीकार्ने अथवा वडा अध्यक्षले मेयर उपमेयरको अस्तित्वलाई नस्वीकार्ने, वडामा नै वडा अध्यक्ष वडा सदस्य बिचमा एकअर्काको अस्तित्व नस्वीकार्दै जाने हो भने यसले विकास होइन विनाशतर्फ लग्छ। चाहे त्यो न्यु रोडको केसमा होस्, चाहे कलङ्कीको केसमा होस्, चाहे हाँडीगाउँको केसमा होस्, पशुपतिको केसमा होस्, चाहे त्यो तिनकुनेको केसमा किन नहोस्, हरेक केसमा म एउटा पक्ष, मैले भनेको जस्तो निर्णय भयो भने मेरो जित भयो, अर्कोको हार भयो भनेर लाग्नु यो बाटो स्थानीय सरकारको, हाम्रो संविधानको, स्थानीय सरकार सञ्चालन ऐनको विरुद्धमा हुन्छ। महानगर छविलाई असर पार्ने कुनै पनि काम हामी कसैबाट पनि नगरोस्, चाहे त्यो जथाभावी मिडियामा बोल्ने कुरा किन नहोस्, जथाभावी आफूले लेख्ने कुरा किन नहोस्, अथवा आफू आफू बिचमा फिल्डमा उत्रेर झगडा गर्ने कुरा नै किन नहोस्। म पदमा छु, मैले भनेको कुरा हुन्छ भनेर हामीले एकअर्कालाई नकार्दै जाने हो भने यसले द्वन्द्व बाहेक अरू कुरा निम्त्याउँदैन। फरक मत हुने बित्तिकै विद्रोह गरे, विरोध गरे, यो यो हो त्यो हो भनेर थुप्रै उपमा दिनुपर्ने आवश्यकता पनि छैन। त्यो जब फरक मत हुन्छ, जब वाद विवाद हुन्छ, त्यही बिचमा हामीले संवाद खोज्नुपर्छ। प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामी, तपाईँ, म, हामीले बोल्ने हरेक कुराले संसारभरकै युवाहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। जथाभावी एकजनाले बोल्ने हो र अर्कोले पनि जथाभावी बोल्ने हो, कुनै पनि तथ्यपरक नबोल्ने हो, मनमा जे जे कुरा आयो बोल्ने हो, कपोल कल्पित कुराहरूलाई हामीले आफ्नो अभिव्यक्तिको रूपमा अघि सार्ने हो भने त्यसले समाजमा अराजकता निम्त्याउँछ, त्यसले राजनीतिक अराजकता निम्त्याउँछ। यो राजनीतिक अराजकता निम्त्याउनु हामी कदापि त्यसमा सह्य बस्न हुँदैन। आज नगरसभामा थुप्रै विषयहरू उठान भएका।
र अझै पनि विरोधका आवाजहरूलाई दबाइन्छ, विरोध सुन्न तयार छैनन् र फरक मत र विमति राख्नेहरूलाई दबाउने प्रयास गरिन्छ भने त्यो कुरा म जिन्दाबाद होइन कि मुर्दाबाद भन्न चाहन्छु। ती विरोधका आवाज सुन्न नचाहने सबै मुर्दाबाद भन्न चाहन्छु र फरक मतलाई सम्मान गर्ने मेरिट अफ डेमोक्रेसी हो। फरक मतलाई पनि सम्मान गर्ने, विमतिलाई सँग सहकार्य गर्ने त्यो अभ्यासहरू हाम्रो संस्थामा अहिले इग्नोर भएको छ। र त्यो भएको कारणले म प्रमुखज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि आज फरक मत, विमतिका कुराहरू राम्रा पनि हुन सक्छन्, फरक कुराहरू असल पनि हुन सक्छन् भन्ने कुरा मनमा राखेर हामी सबै अगाडि बढ्यौँ भने राम्रै हुन्छ। एक्लै होइन, सहकार्यमा एक र एक दुई होइन, एक र एक 11 हुने गरी हामी काम गरौँ भन्न चाहन्छु। र अर्को कुरा आज भन्नै पर्छ, थुप्रै साथीहरूले राखिसक्नुभयो, राजनीति के हो, प्रजातन्त्र के हो, सबैले बोल्न पाउँछ र बोल्ने अधिकार खोसियो कि भन्ने कुरा पनि, दबाइयो कि भन्ने कुरा पनि अस्ति भर्खरको चर्चामा आएको कुरा हो। 160 जनाको कुरा 160 थरी 160 पल्ट भन्नुभन्दा हाम्रो संस्थामा हिजोको अभ्यास कस्तो थियो भन्दाखेरि छलफल गरेर, संवाद गरेर साझा कुराहरूलाई एकैजनाले बोलिदिने त्यो अभ्यास थियो, त्यो परम्परा थियो। त्यो अभ्यास गरिरहँदाखेरि, त्यो परम्परालाई निरन्तरता दिइरहँदाखेरि साथीहरूलाई आक्षेप लगाइयो, मेरा अग्रजहरूलाई आक्षेप लगाइयो। त्यो कुरा गलत थियो र त्यो कुरा फेरि नदोहोरियोस् भन्न चाहन्छु र त्यो कुरालाई म त्यो कुराप्रति म सचेत गराउन चाहन्छु। र यसरी भनिरहँदाखेरि पुनः एकपल्ट म फ्रिडम अफ स्पिचलाई माया गर्ने मान्छे, मेरा केही कुराहरू अरू साथीहरूभन्दा फरक हुनसक्छ, अरू केही साथीहरूभन्दा विपरीत पनि हुनसक्छ। त्यो बेला पनि म के भन्न चाहन्छु भन्दाखेरि यो मेरो अधिकार हो। फरक कुराहरूलाई नदबाइयोस्, फरक कुराहरूलाई सम्मान गर्न सिकोस् भन्न चाहन्छु। हाम्रो संस्थामा विरोधका कुराहरूलाई पनि सम्मान गरियोस्। यति भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
र फरक मत राख्नै नपाउने भन्ने पक्कै पनि होइन। फरक मत हुने बित्तिकै विद्रोह गरे, विरोध गरे, यो हो त्यो हो भनेर थुप्रै उपमा दिनुपर्ने आवश्यकता पनि छैन। त्यो जब फरक मत हुन्छ, जब वाद विवाद हुन्छ, त्यही बिचमा हामीले संवाद खोज्नुपर्छ। फरक मतलाई पनि सम्मान गर्ने हामीले विकास गर्दै जानुपर्छ। यो बानी, यो अभ्यासलाई अगाडि बढाउँदै जानु पनि पर्छ। फरक मत हुने बित्तिकै तिक्ततालाई अगाडि बढाउनु भने कदापि स्थानीय सरकारको मर्म विपरीत नै हो र त्यो मर्ममा हामीले टेकेर काम गरेको मानिँदैन यदि फरक मतको सम्मान हामीले नगर्ने हो भने।
रोडको सम्बन्धमा धेरै कुराहरू आएको छ। कसको इगो परेको छ त्यहाँ, कसको कालो दृष्टि परेको छ मैले थाहा भएन। हिजोसम्म त्यस्तो किसिमको व्यवहार त देखेको छैन। अहिले एकदम इगो जस्तै यो अलिकति के भने तत र म र ममा जस्तै व्यवहार भइरहेको अवस्था छन्। उसको पक्षमा बोल्ने मेरो मान्छे, उसको विपक्षमा बोल्ने अर्को पक्षको मान्छे। के हो यो? के हामी नगरसभामा स्थानीय सरकारको सञ्चालन व्यवस्थामा कुनै पनि पक्ष विपक्ष भनेर राखेको छैन त्यहाँ। यदि व्यवस्थापिका संसदमा हेर्ने हो भने एउटा सत्ता पक्ष हुन्थ्यो र अर्को विपक्ष हुन्थ्यो। प्रदेश सभाको चाहिँ सभामा हेर्ने हो भने पनि एउटा सत्ता पक्ष हुन्थ्यो र अर्को विपक्ष हुन्थ्यो। तर यहाँ हामीले तपाईँहरूले देख्नुभएको होला, यहाँ कोही पक्ष र कोही विपक्ष भनेको चाहिँ मैले त देखिएन, अनुभव गरेको छैन। तर भोलि बाहिर जाने हामी काम गर्दै गरिरहेको अवस्थामा पक्ष र विपक्ष जस्तो व्यवहारहरू देखिरहेको छ। सायद कि त्यसले हामीलाई चाहिँ राम्रो सङ्केत होइन भन्छु म। यस्तो सङ्केतहरूलाई हामीले सकेसम्म चाँडै नै व्यवस्थापन गर्नुपर्छ। यो न्यु रोड, विशेष गरी चाहिँ न्यु रोडको जुन समस्या हो त्यसले गर्दाखेरि हामी आफै पनि एक आपसमा शङ्का गर्ने वातावरण चाहिँ भइरहेको छ। यसलाई चाहिँ सकेसम्म हामी आफै बसेर समाधान गर्न सकिन्छ। मैले त्यो बेला एकचोटि प्रशासकीय प्रमुखज्यूलाई भनेको पनि थिएँ, जाउँ एकचोटि बसौँ, छलफल गरौँ, किनभने यो हाम्रो आफ्नो घरको कुरा हो। हामी घरमा बसेर हामी छलफल गरेर यसलाई चाहिँ समाधान गर्न सकिन्छ। पेटी विस्तारको कुराहरू पनि हाम्रो धेरै ठुलो कुरा होइन त्यो, किनभने मान्छेको मन हो। सबै हामीले ठिक र बेठिक भन्ने हाम्रो मनलाई चाहिँ हामीले चाहिँ आफ्नो काबुमा राख्न सक्ने अवस्था भयो र मन मिलाइदिन सक्नुभयो भने त अरू कुनै पनि चिज बाहिरबाट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अन्यथा लिनुपर्ने अवस्था हुँदैन। त्यसैले हामीले एक मन बनाउँ, आउनुहोस्, बसौँ, छलफल गरौँ। त्यसको लागि यदि समन्वय र सहकार्य आवश्यकता भयो भने म आफै पनि तपाईँले बुझ्नुहुन्छ, 22 नम्बर वडा, 23 नम्बर वडा र 24 नम्बर वडाको साझा स्थलको रूपमा रहेको न्यु रोड क्षेत्रको म 23 वडाको वडा अध्यक्ष हुँ। त्यसैले मेरो पनि त्यसमा जिम्मेवारी छन्। तर अहिलेसम्म मैले यहाँले गरिराख्नुभएका यो जुन चाहिँ एक पक्ष दुई पक्ष बिचको भइरहेको यो वाद विवाद र प्रति होइन, यो जुन चाहिँ द्वन्द्वलाई देखेको छ त्यो मलाई दुःख लागिरहेको छ म आफै पनि वडामा बसेर हेर्दाखेरि। तर त्यसमा अस्ति फेरि बिरुवा रोप्ने काम भएको कुराहरू आउने आइयो, बिरुवा उखेल्ने काम भयो भन्ने पनि आयो। हेर्नुहोस्, म यही गरिमामय सभामा भन्नु पनि पर्छ, मेरो 23 वडा भित्रको पेटीमा एउटा पक्षले बिरुवा रोपिदियो। अहिले यहाँले देख्नुभएको होला, हिजो निर्दलीय व्यवस्थाको समयमा एकजना व्यक्तिले बिरुवा रोपेको दुईटा रुख अहिले पनि त्यहाँ छ, त्यहाँ हुर्किरहेको छन्, ठुलो छ त्यो, समय समयमा धेरै दुःख दिइरहेको छन्। त्यसले गर्दाखेरि त्यो रुख चढेर त्यो घरको छरछिमेकको घरमा, रुखको सँगैको घरमा चोर पसेर चाहिँ चोरी भइरहेको घटना छन्। जब त्यहाँ त्यो दुईटा रुखले चाहिँ त्यस्तो घटना घटाइरहेको छन् भने अहिले लाइन फेरि अर्को रुख रोकेर त्यो रुख ठुलो भयो भने त्यसले के गर्छ होला? कि त्यो रुख रोप्नलाई कमसेकम कति स्पेस चाहिँ डिफ्रेन्स फरक चाहिन्छ भन्ने कुरा थाहा हुनुपर्छ कि पर्दैन? तर भइरहेको अवस्था छन् र मैले रिक्वेस्ट गरेँ, होइन यो जसले रोपेको त्यसले निकालिदिनुपर्छ त्यो रुख। त्यहाँको अहिलेको भौगोलिक अवस्थाले हेर्दाखेरि स्थिति र समस्याले गर्दाखेरि त्यो रुख चाहिँ त्यहाँ हुँदैन। त्यहाँ म आफै 22 वटा 23 वटाबाट कुनै व्यवस्था गर्छु। हरियाली गर्नुपर्ने हो, हरियाली हामी गर्न सकिन्छ, हामी गर्छौँ। त्यो त्यहाँ त्यत्रो ठुलो हुने रुख त्यो रोप्नु आवश्यकता छैन भनेर भने त्यो अनुसारले अनुरोध गरेर नै धर्मपथ साइडको चाहिँ एक साइडको 23 वटाको बोर्डर साइडको चाहिँ रुख निकाल्न लगाएको हुँ। तर त्यो विषयमा पनि सामाजिक सञ्जालमा अनेक कठन किसिमका प्रोपागन्डाहरू भएको छ। त्यस विषयमा मैले भन्नुपर्दाखेरि सम्बन्धित जिम्मेवार पदाधिकारीहरूलाई मैले जानकारी पनि गराएको थिएँ। त्यस बेला नै त्यो जानकारी गराएको समय नै यदि अहिले नगर्नु होला भनेको भए सायद कि त्यो काम त्यही बेला रोकिन्थ्यो। तर त्यो जानकारी हामीलाई त्यसरी चाहिँ कुराहरू आइएन। त्यसले गर्दाखेरि त्यहाँ जुन चाहिँ अहिले सामाजिक सञ्जालले प्रोपागन्डा गरिरहेको छ त्यो सबै हाम्रो घरको चाहिँ विवादलाई नै फुसको आगो जस्तै बाल्ने कामहरू त्यसले गरिरहेको छ। त्यसरी गर्नु नगरौँ र भोलि आउने समस्यालाई हामी सबै एक आपसमा यसरी 162 जवान हामी जनप्रतिनिधिहरू काठमाडौँ महानगरपालिका एउटा परिवार, अब त्यसलाई चाहिँ मिलाउने काम कसले गर्नुपर्छ भने अभिभावकले गर्ने हो। अभिभावक अहिले यहाँ तपाईँहरू चाहिँ मञ्चमा बसेर हामी तपाईँहरूलाई चाहिँ 100 कमसेकम 60 जवानले तपाईँहरूलाई हेरिरहेका छौँ, तपाईँ दुईजनाले हामीलाई हेरिराख्नु भएको छ भनेर भनेकै तपाईँले हामी सबैलाई एउटै दृष्टिले, एउटै आँखाले, एउटै यो गौतम बुद्धको आँखाले जसै चाहिँ सबैलाई समानता देखिन्छ, गौतम बुद्धको आँखाले जसै सबैलाई शान्ति देखिन्छ भने जस्तै तपाईँहरूले पनि त्यही दृष्टिले हामीलाई हेरिदिनुपर्छ भन्ने हामीलाई लाग्छ।
आज नगरसभामा आएको सल्लाह सुझावहरू सबै टिपिएको कुरा जानकारी दिन चाहन्छु। नगरसभाको आजको बैठकमा प्रस्तुत भएका नीति तथा कार्यक्रम सम्बन्धमा आज यस बैठकमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समेटी काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ, यथासम्भव नै हुन्छ, त्यो असम्भव कुरा गर्न सकिँदैन नि त।
बहुमत सदस्यहरूले दस्तखत गरेर चाहिँ पेश गरिसकेको हकमा यथासम्भव भन्ने शब्द हुँदैन।
असम्भव भनेको अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुराहरूलाई असम्भव मान्ने हो, त्यसरी बुझ्नु पर्यो।
प्रस्ताव सूचीबाट पश्चिमबाट ओढाउनु छैन त्यसमा।
असम्भव कुराहरू छन् भने, कुनै पनि असम्भव कुराहरू छैनन् भने समेटिने भयो सबै, असम्भव कुरा छन् भने समेटिने भएन, त्यसरी बुझ्नु पर्यो।
होइन, असम्भव भन्ने कुरा हुँदै हुँदैन, किनभने त्यो लिखित छन्, त्यसमा बहुमत सदस्यहरूको दस्तखत छ। यसमा यदि असम्भव शब्द तपाईँ राख्नुहुन्छ भने यसमा चाहिँ यो संशोधन प्रस्तावमा चाहिँ कार्यदल बनाउनुपर्छ। कार्यदलले निर्णय गरे अनुसारको लागि चाहिँ संशोधनलाई हामी सहमति गरेर जनाउन सकिन्छ, अन्यथा सकिँदैन।
लिखित बाहेक अरू पनि आएका छन्। लिखित
लिखित बाहेकको हकमा पनि त्यसैले सहमत छ।
बाहेक बोली विचारमा पनि आएका सबै यथासम्भव नै भन्नुपर्छ, त्यसलाई सम्भव भएका कुराहरू मात्रै संशोधन गर्न सकिन्छ।
लिखित बाहेक भन्नु पर्यो। प्रमुखज्यूले चाहिँ सम्बोधन गर्दाखेरि लिखित बाहेकको हकमा चाहिँ त्यो यथासम्भव चाहिँ सम्भव हुन्छन्।
लिखित पनि तपाईँको 28 बुँदे, त्यो 28 बुँदा पुरै आजै आएको भएर त्यो अध्ययन गर्नु पर्यो सबैले।
28 बुँदे हो। त्यसको लागि चाहिँ कार्यदल आवश्यक हुन्छ। समिति बनाइदिनुहोस्, समितिबाट चाहिँ छलफल गरेर त्यहाँबाट निचोड अनुसारको त्यो संशोधन हुने।
कानुनी रूपमा हेर्दाखेरि यसको लागि कुनै समिति अथवा कार्यदल नहुने भएकाले यथासम्भव नै भन्नुपर्ने हुन्छ। यथासम्भवमा सहमति छैन भने आज बजेट पेस गर्न मिल्दैन।
लिखित बाहेककोमा यथासम्भव गर्न सकिन्छ भनेको छ।
लिखित पनि पुरै अध्ययन भइसकेको छैन नि त, आजै पेस भएको हो यहाँ। अध्ययन गरेपछि गर्ने हो भने आज बजेट पेस चाहिँ गर्न मिल्दैन। अर्को बैठकमा अध्ययन गरिसकेर सबै समावेश गर्ने भए त्यो गर्न सकिन्छ।
एकछिनलाई स्थगित गरौँ, त्यसमा छलफल गरेपछि मात्र निर्णय गरौँ त यसमा।